हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। आज चाहिँ म रुममै बसेर भिडियो बनाउँदैछु साथीहरू तपाईहरुको लागि हैन। आज चाहिँ के खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला हैन। मैले चाहिँ आज यहाँ रोमानियामा के के काम पाउँछ, कस्तो कस्तो कामहरू पाउँछ भनेर चाहिँ चट्ट लाएर यहाँ यत्रो लेखिसकेको छु साथीहरू। किनकि बोल्दा बोल्दा भन्दै जाँदाखेरि त बिर्सिन्छ नि त, त्यही भएर मैले चाहिँ यहाँ के के काम पाउँछ, कस्तो कस्तो काम पाउँछ भनेर चाहिँ मैले जानेको जति अनि मेरो यहाँ दिमागमा आएको जति कुरो चाहिँ मैले यहाँ लेखिसकेको छु। अनि यो भिडियो बनाउनको लागि चाहिँ मलाई धेरैजना साथीहरूले हामी चाहिँ रोमानियामा आउँदैछु, रोमानिया आइसकेपछि चाहिँ हामीलाई के के काम पाउँछ, कस्तो कस्तो कामहरू पाउँछ, त्यसको बारेमा पनि एउटा भिडियो बनाउनु न भनेर चाहिँ धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो हैन। त्यही भएर आज मैले तपाईँहरूले त्यस्तो डिमान्ड गरिसकेपछि मैले भिडियो त बनाउनै पर्यो हैन। तपाईँहरूले धेरैवटा कमेन्ट त्यस्तो आइसकेको छ हैन। तपाईँहरूको कमेन्टकै आधारमा हो मैले भिडियो बनाउने भनेको। तपाईँहरूलाई जुन भिडियो बनाउनु पर्ने भनेर तपाईँहरूले भन्नुहुन्छ हो, मैले त्यही भिडियो बनाउने हो साथीहरू। हो, त्यही भएर आज मेरो छुट्टीको दिन पनि हो हैन। आज छुट्टीको दिन भएर चट्ट लाएर रुममै बसेर भिडियो बनाउँदैछु। किनकि यो भिडियो चाहिँ म बाहिर गएर बनाउन पनि अलिकति मलाई गाह्रै हुन्छ क्या, किनकि यो बोकेर जानु पर्यो हैन। यो लेखेको त म बाहिर हिँड्दै कसरी पढ्नु हैन, किनकि फेरि यो मैले फेरि लेखेन भने पनि मैले बोल्दै जाँदाखेरि मैले सबै यो कामको नामहरू भन्न सकिनँ नि त, बोल्दा बोल्दा बिर्सिन्छ हैन। त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ चट्ट लगाएर रुममै बसेर भिडियो बनाउँदैछु साथीहरू। मैले जानेको जति, मैले थाहा पाएको जति, मेरो दिमागमा आएको जति कुरा चाहिँ मैले टक्क लगाएर यहाँ लेखिसकेको छु। आज यहाँ रोमानियामा पाउने कामहरूको बारेमा भिडियो बनाउँदैछु, छोटो मिठो भिडियो बनाउँछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ रोमानियामा चाहिँ यस्तो यस्तो कामहरू चाहिँ पाउँदो रहेछ है भनेर चाहिँ तपाईँहरूले पक्कै पनि थाहा हुनेछ है त। सुरुमा भन्नुपर्दा साथीहरू म होटेलको कामदेखि नै जान चाहन्छु हैन, किनकि म पनि अहिले होटेलमै छु। अनि मैले मेरो होटेलमा अहिले के के काम गरिरहेछ साथीहरूले, कस्तो कस्तो काम गरिरहेछ, कस्तो कस्तो काम हुन्छ होटेलमा भनेर चाहिँ मलाई त्यो कुराहरू थाहा छ। हो, त्यही भएर म सुरुमा होटेलको कामदेखि नै जान चाहन्छु साथीहरू। होटेल लाइनमा चाहिँ तपाईँहरू आउनुभयो भने तपाईँहरूको पोजिसन चाहिँ के के हुन्छ भने हैन, काम फेरि होटेल लाइनमा मात्रै भनेर हुँदैन हैन। होटेल लाइनमा कुन डिपार्टमा पर्छ तपाईँ हो त्यसमा पनि भर पर्छ हैन। हो, त्यही भएर मैले आज टक्क यहाँ सबै नोट गरिसकेको छु। त्यही छ साथीहरू। फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने होटेल लाइनमा हैन, एक नम्बरमा वेटरको काम पाउनुहुन्छ तपाईँहरूले यहाँ रोमानियामा। त्यसपछि क्लिनरको काम पाउनुहुन्छ, अनि हाउस किपिङको काम पाउनुहुन्छ, अनि कुकको काम पाउनुहुन्छ, किचन हेल्परको काम पाउनुहुन्छ हैन, अनि बारटेन्डरको काम पाउनुहुन्छ, अनि लन्ड्रीको काम पाउनुहुन्छ तपाईँहरूले हैन। लन्ड्रीमा चाहिँ अब लुगाहरू धुने हैन, लुगाहरू पट्याउने, आइरन साइरन लाउने त्यस्तो कामहरू पनि पाउन सक्नुहुन्छ तपाईँहरूले हैन। अनि अर्को भनेको यहाँ रोमानियामा प्लम्बरको काम पनि पाउँछ साथीहरू, प्लम्बरको काम पाउँछ है। अनि इलेक्ट्रिसियनको काम पनि पाउँछ, अनि ब्युटी पार्लरको काम पनि पाउँछ साथीहरू। मैले चाहिँ यहाँ ब्युटी पार्लर मात्र लेखेको छु हैन। ब्युटी पार्लरमा चाहिँ तपाईँहरूको त्यसमा पनि फेरि तपाईँहरूको पोजिसन हुन्छ हैन, तपाईँहरूको डिपार्ट डिपार्ट हुन्छ। तपाईँ अब कुन काम गर्न आउँछ तपाईँलाई ब्युटी पार्लरमा पनि, फेरि कामै नजान्ने मान्छे त ब्युटी पार्लरमा त राख्दैन, त्यहाँ पनि डिपार्ट हुन्छ तपाईँको। मेकअप गर्न आउनेलाई मेकअपमा मात्रै हुन्छ, कपाल बनाउन आउनेलाई कपालमा मात्रै हुन्छ हैन। अनि हेयर स्टाइलिस्टको छुट्टै हुन्छ, अनि यो के भन्छ त्यो फेरि पेडिक्युर मेडिक्युर भन्छ कि के भन्छ त्यस्तो आउनेलाई छुट्टै काम हुन्छ हैन। हो, त्यो भित्र पनि छुट्टै छुट्टै डिपार्ट हुन्छ कि ब्युटी पार्लरमा पनि। त्यो काममा चाहिँ आउनुहुन्छ भने, ब्युटी पार्लरको काममा आउनुहुन्छ भने त्यो काम चाहिँ तपाईँहरूले सिकेर आउनुपर्ने हुन्छ। यदि विदाउट स्किल तपाईँहरूलाई ब्युटी पार्लरमा काम पाउनुहुन्न है त। त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा होला, तैपनि मैले भनिदिएँ। अनि यो नेल बनाउँछ नि, नेल नङ हो, त्यो नङ बनाउने कामहरू पनि त्यही भित्रै पर्छ, ब्युटी पार्लरभित्र नै। त्यस्तो त्यस्तो कामहरू पनि पाउँछ साथीहरू। अनि हेयर कटको बारेमा पनि हेयर कटको काम पनि पाउँछ। यदि तपाईँहरूसँग सिप छ भने, स्किल छ भने त्यो काम पनि पाउँछ। अनि अर्को कुरा मसाज थेरापिस्टको काम पनि पाउँछ साथीहरू, अनि स्पा थेरापिस्टको काम पनि पाउँछ है। त्यो काम पनि तपाईँहरूले त्यो काममा आउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सिकेर आउनु पर्ने हुन्छ, काम जानेर आउनु पर्ने हुन्छ। अनि अर्को रह्यो एग्रिकल्चरमा। एग्रिकल्चरमा चाहिँ तपाईँको काम सिकेर आउनुपर्छ भन्ने हुँदैन, अनस्किल वर्करहरू पनि आउन सकिन्छ एग्रिकल्चरमा होइन। अनि काउ फार्मको काम पनि पाउँछ साथीहरू। कम्पनी जब भनेको छ मैले यहाँ होइन, कम्पनीको कामहरू पाउँछ। कम्पनी पनि फेरि एउटा मात्रै थरीको कम्पनी हुँदैन, धेरै थरीको कम्पनीहरू हुन्छ। अनि वेयर हाउसको काम पाउनुहुन्छ तपाईँहरूले यहाँ होइन। अनि फ्याक्ट्री वर्कर, फ्याक्ट्रीको कामहरू पाउनुहुन्छ, फ्रुट्स प्याकिङको काम पाउनुहुन्छ तपाईँहरूले होइन, मिट प्याकिङको काम पाउनुहुन्छ, अनि सुसी मेकरको काम पाउनुहुन्छ तपाईँहरूले होइन। अनि स्यावरमा बनाउने काम पाउनुहुन्छ, पिज्जा बनाउने काम पाउनुहुन्छ तपाईँहरूले होइन। अनि बर्गर बनाउने काम पाउनुहुन्छ, अनि कफी बनाउने काम पाउनुहुन्छ, अनि चपस्टिकको काम पनि पाउनुहुन्छ होइन। अनि कार वासमा पनि काम पाउन सक्नुहुन्छ, सिटी क्लिनरमा पनि काम पाउनुहुन्छ तपाईँहरूले होइन। सुपर मार्केटको काम पनि पाउनुहुन्छ। त्यो फेरि सुपर मार्केटको पनि छुट्टै छुट्टै डिभाइड हुन्छ साथीहरू। मैले यहाँ सुपर मार्केट मात्रै भनेको छ होइन। सुपर मार्केटभित्र पनि तपाईँहरूलाई छुट्टै छुट्टै डिभाइड हुन्छ। त्यहाँ अब क्लिनरको काम पनि हुन्छ होइन, कुनै टोयलेट बाथरुम सफा गर्ने मात्रै डिभाइड हुन्छ, कुनै फेरि त्यो भित्र सरसफाइ गर्ने काम मात्रै हुन्छ होइन। अनि कुनै चाहिँ फेरि त्यो सुपर मार्केटभित्र के के सामान सकेको छ, के के सकेको छैन त्योहरू ल्याउने, मिलाएर राख्ने होइन। यदि अर्डर आएको सामानहरू चेकआउट गर्ने, अनि त्यो खाली भएको ठाउँमा फेरि स्टोरबाट ल्याएर त्यहाँ मार्केटमा सेटिङ गर्ने, मिलाउने, त्यस्तो कामहरू तपाईँहरूले पाउनुहुन्छ होइन। अनि अर्को रह्यो लास्टमा हाउसमेटको काम पनि पाउनुहुन्छ तपाईँहरूले होइन। घरको काममा चाहिँ बच्चा हेर्ने कामहरू पाउनुहुन्छ। कुनै अब धनी मान्छेहरूले त अब बच्चा नभए पनि उनीहरूको घरहरू सरसफाइ गर्नको लागि मात्रै पनि राख्नुहुन्छ होइन। हो, त्यस्तो त्यस्तो कामहरू पाउनुहुन्छ तपाईँहरूले यहाँ रोमानियामा होइन। तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि यो यो कामहरू चाहिँ रोमानियामा पाउँदो रहेछ है भनेर चाहिँ तपाईँहरूले पक्कै पनि थाहा हुन्छ। अनि मलाई धेरैजना साथीहरूले सोधिरहेको भएर नै मैले यो भिडियो बनाएको हो क्या आज होइन। आज चाहिँ छुट्टी पनि हो, अनि रुममै बसेर यहाँ पाउने कामहरूको नाम चाहिँ मैले टिपेर आज एउटा भिडियो बनाउनु पर्यो भनेर चाहिँ मैले यो भिडियो बनाएको छु साथीहरू। मैले चाहिँ यहाँ 30वटा कामहरूको मात्रै नाम थाहा पाएँ होइन। अरू अरू कामहरू पनि हुन्छ होइन, अनेक कामहरू, हरेक कामहरू पनि हुन्छ। अनि तपाईँहरूले गार्मेन्टको कामहरू पनि पाउँछ होइन। गार्मेन्टको काम चाहिँ मैले यहाँ लेख्नै बिर्सेछ। अनि मलाई गार्मेन्टको कामको बारेमा भिडियो बनाउनु न, हामी चाहिँ गार्मेन्टमा आउँदैछ भनेर चाहिँ मलाई धेरैजना साथीहरूले सबभन्दा धेरै सोधेकै मलाई गार्मेन्टको कामको बारेमा सोध्यो होला होइन। तैपनि मलाई त्यो कामको बारेमा चाहिँ मलाई थाहा नभएको कारणले मैले भिडियो बनाएको छैन साथीहरू। किनकि मैले अब थाहा नै नपाइकन हावातालमा तपाईँहरूलाई गार्मेन्टमा चाहिँ यस्तो काम हुन्छ, उस्तो काम हुन्छ, यति स्यालेरी हुन्छ, यति ड्युटी our हुन्छ भनेर चाहिँ मैले हावातालमा भन्न मिल्दैन नि त, बोल्न मिल्दैन नि त। हो, त्यही भएर मसँग गार्मेन्टमा काम गर्ने मान्छे एक दुईजना कोही साथीहरू कन्ट्याक्टमा भए चाहिँ मैले उहाँहरूसँग सोधेर भए पनि होइन, के हुन्छ, कस्तो कामहरू हुन्छ, कस्तो स्यालेरीहरू हुन्छ, कस्तो ड्युटी आवरहरू हुन्छ भनेर बुझेर भिडियो बनाउन मिल्थ्यो। गार्मेन्टमा काम गर्ने साथीहरू कोही पनि छैन क्या मसँग कन्ट्याक्टमा। हो, त्यही भएर मैले चाहिँ त्यो भिडियो बनाउन सकेको छैन साथीहरू। त्यसको लागि सरी भन्न चाहन्छु, किनकि मलाई धेरै जस्तोले सोधिराखेको थियो। अनि त्यही छ साथीहरू, वेयर हाउसमा कामहरूमा पनि मैले भनिहालेँ होइन। अनि फ्याक्ट्री वर्करमा भनेको थियो मैले। अनि फ्याक्ट्री लाइनमा पनि साथीहरू धेरै थरीको फ्याक्ट्री हुन्छ है। तपाईँको फ्याक्ट्री भनेपछि एउटा मात्रै फ्याक्ट्री हुँदैन होइन। तपाईँको कुनै काठको फ्याक्ट्री हुन्छ, कुनै यस्तै कापी किताबहरू बनाउने फ्याक्ट्रीहरू पनि हुन्छ होइन, कुनै टिस्यु मात्रै बनाउने फ्याक्ट्री पनि हुन्छ होइन, अनि ब्रेड फ्याक्ट्री पनि हुन्छ होइन। फ्याक्ट्रीहरू धेरै थरीको फ्याक्ट्रीहरू छ कि यहाँ। मैले अब सबै त यहाँ भन्न भ्याएन होला होइन, तैपनि फ्याक्ट्रीहरू धेरै हुन्छ। अनि वेयर हाउस पनि भनेको छ मैले होइन। वेयर हाउस पनि तपाईँको एउटा मात्र वेयर हाउस हुँदैन, धेरै थरीको वेयर हाउस हुन्छ साथीहरू। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने रोमानियामा चाहिँ यो यो कामहरू चाहिँ पाउँदो रहेछ भनेर चाहिँ पक्कै पनि थाहा पाउनुहुनेछ। अनि तपाईँहरूले सिकेर आउनु पर्ने कामहरू चाहिँ होइन, यदि तपाईँहरू सिकेर आउन चाहनुहुन्छ भने चाहिँ यदि केही न केही काम सिकेर आउनुभयो भने तपाईँहरूलाई यहाँ रोमानिया आइसकेपछि धेरै राम्रो हुन्छ साथीहरू। किनकि जुन पहिलो सुरुमा आएको कम्पनीमा तपाईँहरूलाई नराम्रो भयो भने अनि तपाईँको हातमा काम गर्ने स्किल छ भने हैन, मलाई चाहिँ यो काम आउँछ, म यो काम जसरी नै खोजेर गर्छु भन्ने सोचले तपाईँले अर्को काम जुन आफूले जानेको काम हैन, जुन आफूले सिकेर आएको काम चाहिँ तपाईँहरूले मजाले खोजेर पछि अलि पुरानो हुँदै गएपछि मजाले खोजेर काम चेन्ज गर्न सक्नुहुन्छ है त। तपाईँले सिकेर आउनुपर्ने काम भनेको चाहिँ ब्युटी पार्लरको काम हैन, इलेक्ट्रिसियनको काम, प्लम्बरको काम, अनि हेयर कटको काम, मसाज थेरापिस्टको काम, स्पा थेरापिस्ट हैन, अनि सुसी मेकर हैन, पिज्जा मेकर, अनि बर्गर मेकर, अनि शर्मा मेकर, अनि कफी मेकर, अनि चपस्टिक हो। यी कामहरू चाहिँ तपाईँहरूले सिकेर आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ तपाईँहरूलाई हैन। तपाईँहरू सुरुमा जुन कम्पनीमा आयो भने तपाईँले त्यो कम्पनी राम्रो लागेन, त्यो कम्पनीमा गाह्रो अप्ठ्यारो के भयो, राम्रो स्यालेरी पाएन, ड्युटी our लामो भयो, त्यस्तो समस्या त्यस्तो अवस्था आयो भने जुन आफूले यो कामहरूमध्ये तपाईँले कुन सिकेर आउनुहुन्छ त्यो काम तपाईँले जानेको छ भने चाहिँ तपाईँले बिस्तारै आफू पुरानो हुँदै गएपछि, साथीहरूसँग बोल्दै गएपछि, साथीहरूसँग लिङ्क गर्दै गएपछि, एजेन्टहरूसँग चिनजान गर्दै गएपछि पक्कै पनि त्यो काम चाहिँ तपाईँले पछि गएर त्यो काम तपाईँले पाउन चाहिँ सफल हुन्छ है त। त्यही छ साथीहरू, आज कामको बारेमा छोटो मिठो भिडियो बनाइहालेँ, किनकि तपाईँहरूको यो भिडियो बनाउनु भनेर चाहिँ तपाईँहरूको एकदम अर्डर थियो मलाई हैन, हो त्यही भएर आज यो भिडियो बनाएँ। आजको भिडियो के कस्तो लाग्यो साथीहरू? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला। अझै पनि केही सोध्न चाहेको, अझै पनि केही चित्त नबुझेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्टहरू गर्नुहोला। यो भिडियोमा कमेन्टहरू आयो भने म त्यही तपाईँहरूको कमेन्टको आधारमा हैन, तपाईँहरूको कमेन्ट चाहिँ भिडियो नै बनाउनु पर्ने कमेन्ट आयो भने चाहिँ फेरि यसै गरी भिडियो बनाउने छु। फेरि यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूकै कमेन्टको आधारमा मैले भिडियो बनाएको। मलाई यो भिडियो बनाउनु भनेर चाहिँ धेरैजना साथीहरूले यस्ता यस्तै कमेन्टहरू धेरै आएको भएर मैले टक्क यो भिडियो बनाएँ। बनाए पनि तपाईँहरूले प्रायः जस्तो साथीहरूले यो भिडियो हेर्नुभयो भने सबै कुरा थाहा हुन्छ रोमानियामा चाहिँ यस्तो यस्तो काम हुँदो रहेछ भनेर हैन। सकेसम्म तपाईँहरूले पुरा भिडियो हेर्नु होला हैन। पुरा भिडियो हेरिसकेपछि सकेसम्म सेयर गरिदिनु होला, किनकि तपाईँहरूले एक सेयर गरिदियो भने धेरै साथीहरूले हेर्न पाउनेछ यो भिडियो हैन। धेरै साथीहरूसम्म पुग्यो भने रोमानियामा आउन चाहने साथीहरूले पनि यो भिडियो हेर्न पायो भने चाहिँ रोमानियामा यस्तो यस्तो कामहरू पाउँदो रहेछ, यस्तो काम सिकेर गयो भने चाहिँ मलाई पछि गएर राम्रो हुनेछ भन्ने कुरो उहाँहरूले पनि थाहा हुनेछ है। त्यही भएर सक्दो सेयर गरिदिनु होला, सकेसम्म पुरा भिडियो हेर्नु होला। अनि पुरा भिडियो हेरिसकेपछि यदि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेर जोडिनु भएको साथीहरू त छँदैछ, अझै पनि नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लगाएर सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू, इन्फर्मेसन भिडियोहरू बनाएर मेरो च्यानलमा अपलोड गर्ने बित्तिकै तपाईँहरूमा टुङ्गुरुङ्ग नोटिफिकेसन आउँछ हैन। नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईँहरूले मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो साथीहरू, जस्तोको तस्तै कमेन्ट गर्नुहोला। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.